कति भयो यो सञ्चालन गर्नुभएको?
यो तपाईँको यो अहिले मैले सञ्चालन गरेको 5 वर्ष भयो।
तपाईँलाई खुद्रा है, मैले है
अनि यो त तपाईँको यो खोकनाको व्यवसाय भनेको यो तेलको हो नि त। पहिलेदेखि इतिहासमा हामी पढ्नु पर्थ्यो नि त, खोकनाको तेल भनेर पढ्नु पर्थ्यो होइन। भगतपुरको दही, तोखाको चाकु भने जस्तो के यहाँको व्यवसाय नै यो हो नि त। अनि यो हाम्रो बाजे बराजुहरूले बनाएको तपाईँको 300-400 वर्ष
तपाईँहरूले यसलाई चालु गर्नु पर्थ्यो क्या।
यो बिचमा के भयो भने बिचमा यो नयाँ प्राइभेटहरू खोल्न थाल्यो अनि यो 40 वर्ष बन्द भयो। यो त सामूहिक हो नि त। यो यही टोलको सबैको यही टोलको 144 जना सदस्य छ यसमा।
समुदायबाट गर्नुभएको छ।
अनि यो अहिले मैले अब यो बाढी र धेरै मिसावट तेल आएकोले अब आफ्नै गाउँठाउँमा म गर्छु यो यसलाई भनेर गरेको मैले 5 वर्ष।
यो तोरी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
तपाईँको यो प्रायः चाहिँ इन्डियाबाट पनि आउँछ, अनि हाम्रो यो तराईतिरको नेपाली तोरी चाहिँ तराईतिरको
तराईतिरबाट आउँछ।
ए यहाँको ओरिजिनल तोरी होइन?
यहाँको कहाँ पाउनु तपाईँ? यहाँ खेती गर्ने नै छैन नि। पहिला हुन्थ्यो नि त, पहिला त
धेरै चर्चित भएको हुनाले के
अहिले खेती नै छोडिसक्यो यहाँ सबै घर
खेती भन्दाखेरि घरेर गइहाल्यो नि। यहाँ भ्यालीको अब भ्यालीबाट आउँथ्यो, यो भ्यालीको नजिकको पारबाट आउँथ्यो नि त। पारमा सबै त्यहीँ मिल बन्यो।
ए यो 1 लिटरको?
1 लिटरको।
कति पैसा पर्छ यसको?
250।
250। एकदम मिसावट केही पनि छैन यसमा, त्यो शुद्ध तोरी मात्रै।
शुद्ध तोरीको।
ए अनि यही उत्पादन यो के पुरानै उसको कोल
पुरानै प्रविधि हो यो।
एकचोटि चलाएर देखाइदिनु न तपाईँले।
यहाँबाट चलाएदेखि यो फुल्छ, फुल्छ।
98 5 10 39 72 हो कि 98 5 10 को लाइनमा हेर न।
यो खुलेपछि यो छपरलाई त्यहाँ त्यसमा त्यो त्यसको पाकेको
यो छपनीमा तोरी हाल्ने होइन,
यसमा यो खुलेर भातमा राख्ने, अनि यहाँबाट यसरी यहाँबाट च्याप्दै जाने, यहाँबाट च्याप्छ नि त।
च्यापेपछि यहाँ तेल झर्ने।
यो त आयो नि त होइन यो।
ए त्यहाँ राख्ने
यसले च्याप्ने अनि यहाँ तल तेल आउँछ नि, यहाँ छ नि।
कतिचोटि गर्नुपर्छ दाइ यो?
दुईचोटि।
यो चेपेर छोडिदिने
माथिको च्याप्दैन नि होइन, फेरि खोलेर निकाल्यो, त्यसलाई तल झार्यो, फेरि अलिकति माथि राखेर च्याप्ने। अनि यसले निकाल्न नसकेको यो पिना छ नि, यो यसले निकाल्न नसकेको यसमा पनि तेल बाँकी छ।
अझ बाँकी छ यसमा तेल?
यसमा तेल बाँकी छ। यसमा 20% तेल हुन्छ त्यो, नत्र त पहिले त यो मिसिन चाहिएन नि हामीलाई। यो गाई बस्तुलाई खुवाउनलाई यही लान्थ्यो, यही थियो, यो महँगो भयो। अहिले प्रोटिनहरू आयो नि त।
कति पर्छ यसलाई एक केजी?
यो 1 केजीलाई 100 पर्छ, यो तपाईँको यो चाहिँ 35 रुपियाँ पर्छ हेर।
यसमा चाहिँ तेल छ।
यो यसमा चाहिँ तपाईँको डाइटहरू राखेर अब सस्तो सस्तो ठुल्ठुलो हुने चाहन्छ अनि त्यस्तो त्यही भएर यो चाहिन्न, चाहिँदैन हामीलाई पहिला यो।
ए पहिले चाहिँ यो तेल सहितकै
हुन्थ्यो होइन। हामीले यो च्याप्ने चाहिँ यो हाम्रो हातले गर्नु पर्दैन थियो नि त, मेसिनले गरे पनि हुने कि। तर किनभनेदेखि यसको तेल र यसको तेल फरक हुन्छ, अब तपाईँको त्यहाँ त हिट भएर एकदम हिट भएर टाइट गरेर निकाल्ने तेल भयो, यसमा त त्यसै अब यो च्यापेर निकाल्ने।
फरक पर्छ।
हामी त्यो अचारहरू पिनेको र ग्राइन्डर गरेको जस्तै हुन्छ ल, त्यति फरक हुन्छ, फरक पर्छ।
स्वादमा फरक
त्यो सिलौटोमा पिसेको मसला र त्योमा पिसेको फरक हुन्छ नि।
होइन तपाईँको यो अब यो 20% तेल अब हामी यसमै राख्छौँ, तर धेरै नराम्रो त भएन नि, अब 100% नै नराम्रो त भएको छैन त्यो। अरू बात त सबै त्यो मेसिनमै गर्छ नि त।
हामीले नि यस्तैमा चाहिँ पिसेको छ, हामीले यस्तैमा पिस्थ्यौँ।
हजुर अब अन्त त सबै यसैमा हो।
यसैमा हुन्छ।
यो
खोकनामा यहाँ चाहिँ अब यो यस्तो हाम्रो प्रविधि नगर्ने भनेर यो यहाँ नगरेको कि
यो दाइ यो यसबाट उ गर्न चाहिँ कति समय लाग्छ तेल निस्किनलाई?
प्रविधि चाहिँ हामीले पनि पहिलो
यो एकचोटिलाई 20 मिनट।
20 मिनट।
10देखि 15 13-14 गर्छौँ हामी होइन, 300 केजीदेखि 350 केजी गर्छौँ।
300 350 किलो चाहिँ एक दिनमा पेल्नुहुन्छ। त्यसमा तेल कति निस्किन्छ त्यसको?
त्यसको तेल चाहिँ तपाईँको निस्किन्छ 110-15 लिटर।
110-15 लिटर।
धेरै उत्पादन गर्न सक्दैन नि हामी। अब यो त सबै हातले हामी मेन पावरबाट गर्ने भयो नि त।
अनि यसको सप्लाई चाहिँ कहाँ गर्नुहुन्छ?
यो प्रायः चाहिँ यहीँ हो, लोकलमा बढी।
यो लोकलमै जान्छ।
लोकलमा बढी भन्दाखेरि यहाँ बाहिरको मान्छेहरू आउँछ, किनेर लान्छ, यहीँको मान्छेहरूले लान्छ। तर बजारमा त महँगो छ यो, बजारमा किन्दैन, यही हो।
तपाईँको अब 220मा अरू तेल शुद्ध भुटेको तोरी तेल भनेर आइरहेको छ नि त। अब अनि यो त 300 पर्न जान्छ।
यो समुदायलाई चाहिँ कसरी सहभागी गर्नुभएको छ यहाँ?
यहाँको समुदायलाई?
हजुर, उनीहरूको पनि लगानी छ कि?
अब यो त पहिलादेखि, अब पहिला त मैले सुनेअनुसार त एक सेरको एक मोहरमा बनेको र यो।
ए
यसमा 144 जना छ होइन, 144को अब कसैको एक मोहर कसैको दुई मोहर भन्ने छ कि यसमा।
ए
धेरै छ। अब त्यो के भन्छ यहाँको अब पहिला हुने खानेहरूको गाडीहरू त्यस्तो भन्छ नि, तिनीहरूको चाहिँ 2-4 सेयर हुन्छ, अर्को सबै एक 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 हो।
ए
यो त 40 वर्ष बन्नु भएको नि।
40 वर्ष बन्द भएर। ए ए अँ ए
41-42 सालदेखि बन्नु भएको, अहिले मैले 17मा आएर मैले चलाएको, 69मा।
पहिले यो स्थापना चाहिँ कहिले भएको?
कहिले कहिले यो त धेरै पुरानो,
ए यो पुरानो है
200-400 वर्ष भयो।
तपाईँको 200-400 वर्ष पुरानो हो यो।
यो।
ए दाइको नाम भनिदिनु न एकछिन।
अनि यो
मेरो कान्छा महर्जन।
कान्छा महर्जन। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होइन?
ए यहीँको हो,
तपाईँको पूर्ण व्यवसाय यही मात्रै हो कि अरू केही गर्नुहुन्छ?
यही हो। पहिले त म जाहिर खाएको थिएँ नि त, तपाईँको शिव 5को सरकार हुँदाखेरि खाएको मैले 44 सालमा, अनि छोडेर आवास तथा सहरी विकास विभागमा
ए ए अँ केमा जागिर खानुभएको थियो? ए त्यो छोडेर अनि यता काम गर्न थाल्नु।
51 सालमा छोडेको। अनि यो
अहिले के छ, यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ, तर धेरै मान्छेहरू भेटघाट हुन्छ, विदेशीहरू पनि आउँछ। विदेशीहरू तपाईँ यो भूकम्प अगाडि त 200 दिनको 200-150 जना विदेशी आउँथे यहाँ, अहिले त शून्य छ।
ए ए भनेपछि खोकनामा यो मात्रै एउटा हो तेल उत्पादन गर्ने, अर्को पनि छ एउटा?
दुईवटा छ यहाँ चारवटा छ कोल होइन, तपाईँ दुईवटा त यो चारैवटा बन्द भइसकेको के।
ए अँ ए अँ
अनि यो दुईवटा चाहिँ एउटा चाहिँ सरकारले चलाइरहेछ, एउटा मैले चलाइरहेछ, दुईवटा चाहिँ भट्केर पाताल भइसक्यो।
अँ ए बिग्रिसक्यो। अँ ए
अब प्राइभेटहरू धेरै खोलेपछि यो घर हेर्दैन कि।
अँ ए यो अरू जस्तो कामदारहरू लगानी कति के हुन्छ यसको दैनिक?
240 गरेर नाख्ला, 240 दैनिक तपाईँको हामी 3 जना 4 जना लाग्छ यहाँ,
4जना। ए
3देखि 4। बिहानदेखि सुरु हुन्छ। बिहान आज अब यो काम गर्दैन आज, अब काम गर्नेहरू बाहिर गइरहेछ, घर गइरहेछ।
अँ ए हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
त्यहाँ छ नि तोरीहरू हाम्रो, हेर्नु न त्यहाँ तोरीको बोरा नै त।